दुर्भाग्यले उहाँ अनसर्टेन जानुभयो। उहाँको इमान्दारिता, उहाँले गरेको कामहरूको अधुरो रहेको साक्षी त म छु नि त। एज अ वाइफ अब पार्टीले पनि मलाई विश्वास गरेर पहिला पनि पार्लियामेन्टमा ल्याएको छ र अहिले पनि टिकट दिएको छ। केही त उहाँको अधुरो गएको छोडेको कामहरू म पुरा गर्न पनि चाहन्छु। दोस्रो, अब आफू यहाँ मैले यहाँको प्रब्लमहरू मलाई अलिकति थाहा छ, यहाँको मान्छेहरूसँग म भिजेको छु, म नेवारको छोरी होइन, त्यही कारण चाहिँ यहाँ नेवार हाम्रो यो कोर सिटी एरियामा हामी नेवार नै 68 लगभग 70को अराउन्डमा हामी नेवारहरू छौँ। उनीहरूको भावनाहरू, उहाँहरूको कल्चरहरू सबै मैले बुझेको हुनाले चाहिँ त्यसैमा चाहिँ उहाँहरूलाई चाहिँ मैले आफू पार्लियामेन्टमा गएपछि अब कसरी यो ठाउँलाई चाहिँ माथि लान सक्छौँ, जातलाई हाम्रो कल्चर है, त्यसमा कल्चर भनेको त सबै कुरा हुन्छ, किनभने हामी नेपालको त्यत्रो कल्चरै कल्चरले उ भएको यहाँ जात्रा सबै कुरा हुँदाखेरि चाहिँ मैले चाहिँ यहाँ बसेर अब सबै कुराहरूलाई चाहिँ कसरी यसलाई चाहिँ उ गरेर लान सक्छौँ, माथि के भन्छ त्यसलाई प्रोटेक्ट गरेर यसलाई चाहिँ उ गरेर लान सकिन्छ। कुनै कुरा कमी कमजोरी छ भने त्यसको लागि चाहिँ होइन यो होइन, यसलाई चाहिँ माथि उठाउनुपर्छ भनेर चाहिँ आफ्नो कल्चर सबै कुरा जोगाउनलाई यहाँ खास त्यही कारणले चाहिँ म यहाँ चाहिँ मलाई चाहिँ भोट दिएर उहाँहरूले दिनुभयो भने चाहिँ फर्स्ट प्रायोरिटी म यसमा लाग्छु र म चाहिँ त्यही कारण चाहिँ। हजुर, तपाईँले राम्रो क्वेसन उठाउनु भयो, किनभने सफा टेम्पो त उहाँले ल्याउनु भयो नि फर्स्ट सफा, अब त्यसै स्टार्टिङ त उहाँले गर्नुभएको नि, एउटा अमेरिकन इन्स्टिट्युटसँग चाहिँ सहकार्य जस्तो गरेर फर्स्टमा त उहाँको इनिसिएसनमा यो सफा टेम्पो फर्स्टमा आएको हो नि त। अब अहिले जुन सफा टेम्पोहरू तपाईँहरूले देखिराख्नु भएको छ त्यसको श्रेय चाहिँ उहाँलाई जान्छ, उहाँको चाहिँ उहाँ जान्छ। उहाँले टोडीखेल उहाँले खाली गर्नुभएको हो। पहिला त टोडीखेलमा पनि एकदम थुप्रो त्यो पसलहरू थियो, खुला थिएन नि त, सबै एकदम थियो, अकुपाइड गरेर राखेको थियो। त्यो चाहिँ उहाँ डेपुटी मेयर हुँदाखेरि चाहिँ भएको। त्यो दुईवटा चाहिँ उहाँले चाहिँ एकदम राम्रो काम चाहिँ एकदम मान्छेले याद गर्ने त्यो कुराहरू चाहिँ हो। सबैभन्दा त उहाँ चाहिँ इजी मान्छे थियो क्या एकदम, सबभन्दा त्यो औषधिको गर्ने, उद्योग गर्ने, त्यो त अर्को पाटो भयो होइन। तर उहाँले हरेक मान्छेसँग, यहाँको मान्छेहरूले त्यही भन्छ, आज पनि म के भनेर क्वेसन गर्छ अरे, अब सबैले सबै जो मान्छेहरू उठ्छन् उहाँहरूलाई चिन्या हुँदैन नि त, कार्यकर्ताहरू हाम्रो सबैले चिन्या होला, तर जुन बिचको मान्छे हुन्छ, जुन पब्लिकले त फलाना मान्छे को भन्ने कुरा हुन्छ नि त, को भनेर सोद्धाखेरि चाहिँ यो सपना राजभण्डारी भनेर को मान्छे, कङ्ग्रेसले उठाएको को केटी भनेर सोद्धाखेरि चाहिँ म अस्ति एक ठाउँमा गएको थिएँ, अनि बाटोमा आएको मान्छेले सोधेको अरे चिनेकोले, अनि उहाँ चाहिँ नवीन्द्र राज जोशीको श्रीमती हो यस्तो, ओहो उहाँलाई त भोट दिनुपर्छ, नवीन्द्र राज जोशीले एकदम राम्रो काम गराएछ, उहाँलाई त हामी भोट दिएर जिताउनुपर्छ भने त्यो त पोजिटिभ पक्ष भयो नि त। उहाँ बितेर गएको 5 वर्ष भयो, अहिलेसम्म पनि मान्छेको मनमा रहेछ नि त, बसेको रहेछ नि त, उहाँले राम्रो काम गरेर नै मान्छेको मनमा बसिन्छ नि त। होइन, एकदम सजिलो मान्छे हुनुहुन्थ्यो होइन उहाँ। एज अ वाइफ मैले भन्नुपर्दा साथी जस्तो हुनुहुन्थ्यो क्या, एकदम अन्डरस्ट्यान्डिङ थियो हामी दुईजना बिच, अनि सजिलो एकदम मान्छेले भन्छ नि, अनि कसैको कुरा सुन्दाखेरि हस्बेन्ड वाइफ यस्तो भन्दा चाहिँ त्यो अनुसार चाहिँ मलाई उहाँप्रति प्राउडै छ। कहिले पनि हामी बिचमा त्यस्तो उहाँले कहिले पनि मलाई ठुलो स्वरले पनि मसँग कहिले पनि कराउनु पनि भएन, एकदम मलाई गाह्रो भएको छ यसो यसो गरौँ न भन्यो भने एकदम इजी, एकदम सजिलो मान्छे थियो। त्यो त अब कस्तो नि, मैले अब जेन्जीको अघिल्लो दिनको उसमा चाहिँ अब जेन्जी सबैको बच्चाहरूले जेन्जी, किनकि हामी पार्लियामेन्टमा हुँदाखेरि चाहिँ अब चाहिँ इन्टरनेटहरू यो सोसियल ऊहरू मिडियाहरू सबै बन्द गर्ने भन्दा त हाम्रो इभन मेरो छोरीले पनि यसो गर्नु हुँदैन थियो भन्ने कुरा उसले भन्यो, ए मामा जेन्जीको यस्तो हुँदैछ भन्यो। तर मैले चाहिँ अब त्यो पहिलो दिनमा हामी सिंहदरबारै थियौँ, प्रहरी विधेयकमा हामी त्यो छलफलमा म थिएँ। त्यसपछि जुन घटना भयो त्यसपछि हामी घर आयौँ। भोलिपल्टको दिनमा जुन बेला सुरुमा भयो, मैले कल्पना पनि गरेको थिइनँ कि मेरो घरमा हान्न आउँछ भन्ने कुरा, किनकि उहाँ त अब राम्रो छवि भएको मान्छे, सबैले चाहिँ एकदम म उसको वाइफ भन्दाखेरि जुन किसिमको मलाई रेस्पोन्स हुन्थ्यो त्यसले मलाई प्राउड गर्ने थाहा। मेरो घरमा त मैले कल्पना पनि गरेको थिएन बाबु, मैले मेरो घरमा कसैले हान्न आउँछ, उहाँको सालिक निकालेर फाल्छ भन्ने कुरा, तर हान्यो नि त हाम्रो घरमा पनि।
अट्याक गर्न त आयो नि। अनि किन भन्ने क्वेसन गर्यो। मेरो छोरी छ, त्यो यस्तो अत्तालियो कि अब उसको भनौँ न, उसलाई कसरी उसको मेन्टली ऊ कसरी उसलाई के असर गर्यो होला होइन। उसले त्यो दिनसम्म पनि जेन्जी भनेपछि उसलाई ए जेन्जी भन्थ्यो, त्यसपछि चाहिँ ऊ ठ्याक्कै नेगेटिभ भयो। उसले राइट र रङ छुट्यायो कि यो चाहिँ गलत भयो भन्ने कुरा त उसले त्यो कुरालाई त क्यालकुलेट गर्यो नि त। र अनि बेलुका उहाँको सालिक फाली, एउटा कुरा छ नि, सालिक त्यहाँबाट हटायो, हटाएर त्यसो गर्यो। मैले सालिक माथि ल्याएर राखिरहेको थिएँ, एउटा तरकारी बेच्ने मान्छेले त्यो सालिक देखेछ, देखेपछि उसले अब कसैले के गर्ला भनेर बोरामा बेरेर राखेछ। अनि त्यसपछि अब सालिक छैन कहाँ, हामीले हेऱ्यौँ, कसैलाई बुझ्यौँ, कसैले पनि उ गरेन। तर त्यो तरकारी पसलेले हामीलाई खबर गर्यो कि सालिक मसँग छ, मैले राखिरहेको छ भनेर हेर्न जाँदा त तरकारी ल्याउने बोराले उसले कुनामा लुकाएर राखेको रहेछ। त्यो मैले अनि आफूले यहाँ लिएर आएर अहिले राखिरहेछ। अब त्यसलाई रिपेयर गरेर मैले देखाएको छ। अब उहाँको बितेको दिन त्यो उसमा चाहिँ 13 चैत्र 13मा राख्ने प्लान गरिरहेको छ हामीले। फेरि त्यहाँ फेरि चाहिँ नहटाइदियोस् क्या, त्यति मात्रै हो। उहाँको कामको मूल्याङ्कन गरेर दुःख त लाग्छ नि, लाग्दैन? त्यो ऐतिहासिक घरहरूमा चाहिँ छुनु हुँदैन थियो कि उहाँहरूले के गरेको थियो र होइन, गल्ती त के पनि, जस्तै चाक्सीबारी पनि हान्यो, त्यो पनि एउटा ऐतिहासिक घर थियो, किसनजीको आश्रम होइन। जब त्यो आश्रम त छुनु हुँदैन थियो नि, गिजा बाबुको घर जलायो, त्यो चाहिँ गर्नु हुँदैन थियो। अब भयो, भइसक्यो। जेनजीहरूले त अब सबैले भनि नै राखेको छ त्यो कुरा होइन, त्यसमा भित्र मान्छेहरू घुसपेट चाहिँ भएको छ। या त म चाहिँ यहाँबाट इन्फर्म चाहिँ गरेको थिएँ है, सायद कोही मलाई फोन गरेर भाउजू यता मान्छेहरू आउँदैछ, तपाईँहरू घरमा नबस्नु भनेपछि म चाहिँ मेरो छोरीलाई लिएर म निस्केको थिएँ। गाडी मैले निकाल्न भ्याएँ, गाडी निकालेको 20 मिनटमा मेरो घरमा तोडफोड गरियो र भित्रको सामान अब के रिस मलाई थाहा छैन, त्यो पुरानो काम गर्ने भाइ बहिनीहरूको ल्याएर त्यहाँ यहाँ ढोकामा ल्याएर जलाउनु, त्यो कस्तो उहाँहरूको त्यो आन्दोलनकारीहरूको रिस, त्यो चाहिँ मैले बुझ्न सकिनँ। त्यो ढोकामा ल्याएर बिचरा उनीहरू पनि यहाँ बस्या हो नि त, बहिनीहरू भाइ बहिनीहरूको त्यो पनि तरिका हो त बाबु, ल भन्नु त तपाईँ नै। ढोकामा ल्याएर सबै जलाइदिएको छ, पुरानो मोटरसाइकल ल्याएर जलाइदिएको छ, सबै कुरा गरिदिएको छ। तर मलाई चाहिँ इन्फर्म चाहिँ गरेको थियो, तर यहाँ को को आछ भन्ने कुराहरू अलिअलि चाहिँ, किनभने सिसी क्यामेरा दुइटा फोडिदिएछ, सबै झ्यालहरू सबै फोडिदिएको थियो, सबै कुरा जलाउन लाग्दा चाहिँ मेरो यहाँको टोलको मान्छेहरूले पोजिटिभ रोल पनि खेलेको थियो है। त्यो चाहिँ मैले उनीहरूको ऋण मैले कहिले, उहाँहरूको ऋण कहिले पनि तिर्न सक्दिनँ, यो जलाउन पाउँदैन भनेर चाहिँ मान्छेहरू उभिएको पनि थियो अरे होइन। उहाँ त भ्रष्टाचार गर्न हुँदैन, त्यसको पक्ष गर्न हुँदैन, इमान्दार हुनुपर्छ, सबै कुरा सुशासनको पक्षमा हुनुहुन्थ्यो उहाँले, सबै कुरा उ गर्नुपर्छ। त्यही कारण त उहाँलाई उहाँ मान्छेको मनमा बस्यो नि, त्यो कारण नै उहाँ, किनकि त्यत्रो पब्लिक जनताको मनमा बस्यो। त्यही नै अब उहाँ चाहिँ त्यो भ्रष्टाचारलाई चाहिँ अब हेर्नु बाबु, कसरी भ्रष्टाचार तपाईँ हामीले अब सबै निर्मूल गर्न सकिँदैन, त्यो तपाईँ हाम्रो हातको हुँदै होइन। न्यूनीकरण गर्न सकिन्छ। हामीले 30% मात्रै न्यूनीकरण गर्न सक्यो भने पनि हामी सक्सेस भयौँ क्या। मैले देखेको चाहिँ पहिला हामी भित्रबाट नै त्यो अवेरनेस आउनुपर्छ कि ए, किनकि मान्छेले नै मान्छेलाई बिगारेको छ नि त, होइन र? मान्छेले नै त्यो भ्रष्टाचारी कसले बनाउँछ, कुनै उसले उसलाई त्यो कनेक्ट छ नि त। पहिला अब हामी अब पहिला आफूमा चाहिँ यो गर्न हुँदैन भन्ने कुरा आफूमा परिवर्तन हुनु पर्यो। हामी आफू परिवर्तन भएपछि त्यो चाहिँ त्यो सहज हुन्छ क्या त्यसलाई उ गर्न चाहिँ, त्यस्तो लाग्छ मलाई। र अर्को चाहिँ कस्तो भने उहाँ चाहिँ जनताको लागि, पब्लिकको लागि कति कुराहरू मैले देखाएको छ। हामी चाहिँ कहीँ बाहिर जान ला हुन्छौँ, नानु म उहाँ, तर पब्लिकको कुनै प्रब्लमहरू भयो भने चाहिँ हामीलाई छोडेर उहाँ जानुहुन्थ्यो। त्यो नै उहाँको सबैभन्दा ठुलो, किन नेता भएपछि त लिडर भएपछि त सबैभन्दा उसको दायित्व भनेको त जनतासँग हो नि त। जनताले उसलाई उहाँ त्यो कुनै पनि लिडरलाई त चुनेर मेरो कुनै प्रब्लम कुनै ऊहरूको लागि उसलाई त त्यो प्रतिनिधि आफ्नो आफ्नो क्षेत्रको, आफ्नो समूहको भनौँ, यो उसको त्यो प्रतिनिधिको रूपमा पठाएको हो नि त त्यो, होइन र? त्यो त किनभने उनीहरूले भोट नदिकन त कुनै पनि नेता त्यो ठाउँमा पुग्नै सक्दैन, नेता बन्नै सक्दैन नि। नेता बन्नुको पछाडि त जनता हो नि त। त्यही कारण चाहिँ उहाँ चाहिँ जनतासँग चाहिँ एकदम भिजेको, फर्स्ट प्रायोरिटी उहाँले जनतालाई दिनुहुन्छ र दोस्रो उहाँको इमान्दारिता नै हो। त्यो चाहिँ उहाँको सबैभन्दा चाहिँ। हस्, thank you, हस्, धन्यवाद।